कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई परम्परागत रूपमा इस्कुस भण्डारण गर्ने, यानि कि यहाँले बुझ्न सक्नुहुन्छ कि कोल्ड स्टोरमा अहिले पछिल्लो समयमा आएर आधुनिक प्रविधिबाट कोल्ड स्टोरमा चाहिँ बिउहरू, आलुको बिउ भयो, चाहे इस्कुस होस्, चाहे अन्य तरकारीहरू भयो, त्यसलाई चाहिँ भण्डारण गर्ने गरिन्छ, अर्थात् चिस्यान केन्द्रमा राखिन्छ। अब यो परम्परागत रूपमा चाहिँ यसरी चाहिँ व्यवस्थापन गर्ने विधि चाहिँ यहाँ एकजना कृषक हुनुहुन्छ मसँग, उहाँले बताउँदै हुनुहुन्छ। नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले चाहिँ यसरी खाल्डो खनेर इस्कुस चाहिँ यसरी थुपारिरहनु भएको छ। वास्तवमा यो के गर्न खोजिरहनु भएको छ, यसको बारेमा बताइदिनुहोस् न।
यो चाहिँ यो परम्परागत तरिका हो। यो खास बुढापाकालाई त थाहा होला, आजभोलिको केटाहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ।
हजुर
यो चाहिँ नि अब हाम्रो यतातिर चाहिँ अब तुसार पर्ने बेला भयो। अब यो यिनीहरू चाहिँ नि अब सबै शीतले नै खाने, तुसारोले नै खाने।
हजुर हजुर
अब यो अलि दिनमा चाहिँ सबै चाउरी परेर जाने, कामै नलाग्ने हुन्छ। यो चाहिँ अब हाम्रो हिउँदको लागि चाहिँ तरकारीको अलिकति अहिले आवश्यक पनि धेरै हुन्छ, त्यतिखेरको लागि चाहिँ स्टोर गरेर राख्ने यो चाहिँ नि परम्परागत तरिका हो।
हजुर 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 हजुर
यसमा चाहिँ सर्वप्रथम चाहिँ खाल्टो खन्ने, खाल्टो मजाले खन्ने, आफूलाई कति आवश्यक छ आफ्नो स्टोर गर्नुपर्ने कति छ इस्कुस, मुला अथवा कुनै पिँडालुहरू यिनीहरूको कति छ त्यो हेरेर खाल्टो खन्ने। अनि खाल्टो खनिसकेपछि यसमा चाहिँ नि प्रयोग गर्दाखेरि यो इस्कुसहरूमा चाहिँ दाग लागेको, चोट लागेको, घाउ लागेको हुनु हुँदैन। अनि यो छिप्पिएको हुनुपर्छ, राम्रोसँग छिप्पिएको हुनुपर्छ। कलिलो चाहिँ कुहिने सम्भावना हुन्छ।
हजुर
कलिलोलाई नै केही समय त राख्न सकिन्छ, तर लामो टिकाउ हुँदैन यसलाई। अनि त्यसपछि खाल्टो खनिसकेपछि यसमा चाहिँ पराल ओछ्याउनुपर्छ।
हजुर हजुर
अरू पात पत्याङ्गमा चाहिँ यो धमिरा लाग्ने सम्भावना हुन्छ बढी।
हजुर
अनि यसलाई चाहिँ पराल ओछ्याउने मजासँग खाल्टो खनिसकेपछि त्यो चराले गुण लगाए जस्तो त्यो, अनि ट्याक्क अनि यसको माथिबाट चाहिँ इस्कुस अथवा अहिले चाहिँ मैले यहाँ इस्कुसको हालिराखेको छु।
हजुर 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 हजुर
यो छनौट गरेर घाउ न चोटपटक नलागेको अनि कलिलो जति छानेर गरेको छु। अनि त्यसपछि चाहिँ नि पराल ओछ्याइसकेँ यहाँ मैले र पनि हाली पनि यहाँ सकेको छु।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ नि कति हाल्नुपर्छ, अनि हालिसकेपछि अनि फेरि माथिबाट अथवा दायाँ बायाँ पनि यसलाई चाहिँ माटोले चाहिँ छुनु भएन,
भनेपछि यो जति बाँकी छ यसलाई चाहिँ अब दायाँ बायाँ परालले चाहिँ घेर्नु पर्यो होइन, माटोमा प्रत्यक्ष रूपमा छुनु भएन।
फेर्नु पऱ्यो, छुनु भएन। उयो चराको गुणमा अन्डा बसेको जस्तो त्यहाँको वरिपरिबाट चाहिँ राख्ने र माथिबाट पनि यही परालले छोपेर अनि फेरि माटोले छोपिसकेपछि त्यहाँ मुसा सुसा पनि केही छिर्दैन, चिस्यान पनि कायम भइरहेको छ। अनि यो चाउरी पर्ने, यो चाहिँ नि चाउरी बाहिर हो भने त चाउरी पर्ने, शीतले खाने, तुसारले खाने हुन्छ। यो चाहिँ फ्रेसै बसिरहेको छ।
भनेपछि यो हिउँदलाई चाहिँ यसो अब आवश्यकता अनुसार निकाल्दै खाँदै गर्न मिल्यो।
हिउँदको लागि चाहिँ तरकारी एकदम महँगो पनि हो नि त्यतिखेरको लागि स्टोर गर्नको लागि चाहिँ एकदम राम्रो, एकदम फ्रेसै बसिरहेको छ।
हजुर हजुर हजुर।
यो जस्तो छ त्यस्तै बसिरहेको छ।
भनेपछि यो अब हामीले खाडल खन्ने भन्नुभयो यहाँले, खाडल खन्दा चाहिँ अब यो कहीँ कतैबाट पानी रसाएर आउने, भोलि चाहिँ मूल फुट्ला जस्तो ठाउँमा चाहिँ राख्न भएन।
कालो त्यस्तो पहिरो जाने ठाउँ भएन, अलिकति समय ठाउँमा चाहिँ खन्नु पऱ्यो खाल्टो खन्दाखेरि।
हजुर हजुर। भनेपछि अब यसरी यहाँभन्दा अगाडि नै गर्नुभएको थियो कि पहिलोपल्ट गर्दै हुनुहुन्छ?
अनि यो पहिला यो परम्परागत तरिका हो हाम्रो, देखिरहेको हजुरबाहरूले पनि गर्थे।
म देखिरहेको हो होइन। हजुर हजुर
मैले पनि अब यो खेर जान लाग्यो, अब यो यत्रो इस्कुस छ किन यसलाई चाहिँ खेर फाल्नु भनेर यो पहिला पनि राम्रै हुन्थ्यो भनेपछि त पहिला पनि गरिराखेकै काम हो, हजुरबाहरूले बुवाहरूले गर्नुहुन्थ्यो।
हजुर
त्यो भएर मैले पनि यो अहिले यो परम्परागत तरिकालाई निरन्तरता दिएको मात्रै हो।
हजुर हजुर। ए भनेपछि अब धेरै स्केलमा भयो भने त अब कोल्ड स्टोर लानुपर्ने हुन्छ अब, तर घर परिवारलाई आफूलाई खानको लागि चाहिँ यसरी पनि सकिने भयो।
यसरी सकिनु हो, यो राम्रै बसिरहेको छ, फ्रेस बसिरहेको छ।
अब जानकारी दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।